7 गते बोलायो। आज समापनमा पनि तपाईहरूले बोलाउनु भयो। यसका लागि म ठाकुर नेपाली लगायतको क्लबका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु। साथी खेलाडी साथीहरू, वास्तवमा तपाईँहरू नेपालको यो दाङको काशीपुरको मात्रै नभएर नेपालको एउटा चिनारी गराउन सक्ने क्षमता बोकेका भाइ बहिनीहरू हुनुहुन्छ। बहिनी त हुनुहुन्न होला, भाइहरू हुनुहुन्छ। म आशा गर्छु हामी राजनीति गर्ने मान्छेले पनि खेलाडी भाइहरूको धेरै कुरा सिक्नुपर्छ। आज सन्दीप लामिछानेले अमेरिका भिसा पाएनन्। बडो ठुलो राज्यको लाई अप्ठ्यारो भएको छ। खेलकुद मन्त्रालय मन्त्रीले परराष्ट्र मन्त्रालयमा सहयोगका लागि भिसाका लागि अनुरोध गरेका छन् परराष्ट्र मन्त्रालयमा। आज अरू कुनै राजनीतिक कर्मी भइदिएको भए त्यस्तो हुने थिएन। सन्दीपलाई कुन मुद्दा लागेको थियो? त्यसैले यहाँ खेलाडी स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भन्ने जो हाम्रो नारा छ, त्यो नारालाई परिपूर्ति गर्नका लागि तपाईँहरू खेलाडी साथीहरू म फेरि पनि अभिनन्दन गर्छु। यो अहिलेको खेलमा पनि तपाईँहरू एउटाले हार्नु होला, एउटाले जित्नु होला। जित्नेको पनि हार्नेको पनि सबै साथीहरूलाई म एउटा तपाईँहरूको आजको प्रमुख अतिथिको हैसियतले सबैलाई अभिनन्दन गर्छु। जित्ने र हार्ने बराबर कुरा हो, हार्ने मात्रै जित सिकाउन सक्छ। म धेरै।